अब अहिले कस्तो छ भने कहिले यो श्रम क्षेत्रमा जुरेको पहिरो आ जस्तो भएको छ, हाम्रो अधिकारको निम्ति चाहिँ बढारेर चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लिएर गएको छ, कहिले चाहिँ रसुवामा आएको बाढी जस्तो छ हैन। त्यो अधिकार भन्ने कुरा चाहिँ हामीले चाहिँ भोग्न नपाउने, देख्न नपाउने स्थितिमा नै छ। त्यसकारणले के हो भने सामाजिक संवादको विषय चाहिँ यो न्यायिक रूपान्तरणको सवालमा अहिले नेपालको सन्दर्भमा चाहिँ एउटा ठुलै उथलपुथल भयो भने यो सामाजिक संवाद जो ऐन कानुन संविधानले प्राप्त गरेको त्यो अधिकार हामीले चाहिँ पाउने, त्यसको रक्षा हुने जस्तो स्थिति होला भोलिको दिनमा। तर आजको दिनमा चाहिँ एकदम मैले भन्नुपर्छ पीडाको अवस्था, दुःखको अवस्था र चाहिँ अधिकार चाहिँ हाम्रा भएका पनि चाहिँ कटौती हुँदै जाने एउटा स्थिति सिर्जना भएको छ। त्यसकारणले अहिले मैले राख्ने कुरा चाहिँ के हो भने सामाजिक संवादको विषयमा मैले यति कुरा राख्छु। अब अरू धेरै कुराहरू साथीहरूले आइसकेका छ। यो एनडिसीका मुख्य चाहिँ के अरे निष्कर्षहरूको विषयमा पनि यहाँ निष्कर्षहरूको विषयमा भएको छ। यो एनडिसीको विषयमा चाहिँ मुख्य भन्नुपर्दाखेरि चाहिँ अब यो हरित ग्यास उत्सर्जन न्यूनीकरण यसको पहिलो, दोस्रोमा चाहिँ नवीकरणीय ऊर्जा प्रवर्धन, तेस्रोमा यो वन क्षेत्रको संरक्षण र विस्तार, अनुकूल रणनीतिहरू, वित्तीय र प्रविधि सहयोगको आवश्यकता, लक्षित समूह र समानताको दृष्टि र मूल्याङ्कन र यो पारदर्शिता, मुख्य यसको सातवटा अब चाहिँ पोलहरूको रूपमा यसलाई लिन सकिन्छ। नेपालमा यो एनडिसीको सवालमा चाहिँ 2020मा चाहिँ 2020का यो प्रमुख निष्कर्षहरू भनेर पनि त्यसमा छ। त्यसमा मुख्य कुरा चाहिँ के हो भने यो कार्बन उत्सर्जन न्यूनीकरण गर्ने, त्यसपछि जलवायु अनुकूल सामाजिक समावेशिता र समानता, वित्तीय प्रविधि र संस्थागत आवश्यकता र यो कार्यान्वयन र निगरानी भन्ने त्यो 2020ले चाहिँ त्यसलाई चाहिँ एनडिसीको सवालमा त्यो पास गरे। मुख्य चुनौतीहरूको विषयमा पनि अहिले सरकारको चाहिँ के हो त भन्दाखेरि अब यो सबै कुरा चाहिँ पास त आयो हैन, पोलिसीमा त आयो, तर वित्तीय स्रोत छैन भन्छ।